सुनिल विशीको शब्द, नवउदयमान बाल गायिका कल्पना बिष्ट र निहार बुढाथोकीको आवाजमा रहेको बालेनको सहर बोलको गीतको भिडियो छायाङ्कन तल्लो भेडीगोठमा सम्पन्न भएको छ।
ती राम्री कसले बनायो, सबलाई मन पर्ने जसले बनायो, सानी सानी छिन् यति सानी मान्छेले लोभै लाउँदो गाउन जानी छिन्।
आहै
लेकमा बस्छु गाउँकी मान्छे, कल्पना नाउकी मान्छे।
आहै
लेकमा बस्छु गाउँकी मान्छे, कल्पना नाउकी मान्छे, सानी सानी छु, नाच्न गाउन मात्र होइन ज्ञानी पनि बन्न जानी छु।
जुन भिडियोको प्रमुख भूमिकामा चर्चित पत्रकार एवं समाजसेवी भोजराज थापा, त्यसैगरी सुप्रसिद्ध मोडल विक्रम बुढाथोकी लगायतका दर्जनौं सहायक कलाकारहरूको अभिनय देख्न सकिन्छ।
ती राम्री कसले बनायो, सबलाई मन पर्ने जसले बनायो, सानी सानी छिन् यति सानी मान्छेले लोभै लाउँदो गाउन जानी छिन्।
आहै।
हजुर,
रिप्लाई के थियो त्यसको? पछाडि के थियो?
लेकमा बस्छु गाउँकी मान्छे, कल्पना नाउकी मान्छे। लेकमा बस्छु गाउँकी मान्छे, कल्पना नाउकी मान्छे।
यो उमेरमा यति राम्रो प्रतिभा भएको बहिनी होइन, यतिको मान्छेलाई सपोर्ट गर्दा उसको भविष्य अझै उज्जवल हुन्छ भन्ने लागेर हामीले चाहिँ गीत तयार बनाएर हिजो गीत बनाएर आज सुटिङ गरेर भोलि रिलिज गर्ने तयारी छ।
यसको शब्द सङ्गीत
मेरो शब्द चाहिँ मेरो हो, सङ्गीत चाहिँ हाम्रो नेहार भाइको हो, र स्वर चाहिँ हामी दुईजनाको, सबै चिनेको अनुहार हो। अरू त के भन्नु, भोलि आउँदैछ गीत।
भिडियोमा कसको अभिनय रहेको छ?
भिडियोमा यो चाहिँ सरप्राइज राखौँ, भोलि हेर्नुहोस् होइन।
तपाईँले खिच्नु भएको छ नि
तपाईँले सबै खिच्नु भएको छ।
जे होस्, हामीले देखेअनुसार यसमा चाहिँ चर्चित पत्रकार अनि के अरे हेभी वेटका कलाकारहरूको अभिनय देख्न सकिन्छ। कहिलेसम्म आम दर्शकहरूले हेर्न पाउनुहुन्छ?
यो त तुरुन्तै भोलि सुनिल विशी युट्युबमा भोलि दिउँसो रिलिज हुन्छ।
भोलि नै।
सबैजनाले माया गरिदिनु होला, बहिनीलाई साथ सपोर्ट र बहिनीलाई त्यो कुरालाई झनै ऊर्जा आउनेछ होइन। त्यही नै हामीले हजुरहरूसँग अनुरोध माग्छौँ। अरू त के भन्नु, माया गरिदिनुहोस्, त्यही त हो नि।
ल हुन्छ। यो गीतमा अग्रभागमा चर्चित पत्रकार भोजराज थापालाई पनि देख्न सकिन्छ।
उहाँको डान्स पनि देख्न सकिन्छ।
यति बेलासम्म यो नानीको
मेरो लोकल डान्स छ, म लोकल तरिकाले नाचेको छु होइन। खास गरी म नाच्नुको मुख्य उद्देश्य भनेको बहिनीलाई हौसला दिनको लागि हो होइन।
ल हौसला हो,
तपाईँले अघि बहिनीलाई सोध्नु भएको थियो नि प्रश्न, अहिले 1 बजिसक्यो, बहिनी निद्रा लागेको छैन भन्नुभएको थियो नि, त्यो प्रश्न मलाई गर्नुभएको भए म त निद्रा लागेको छ भन्थेँ होइन।
1 बजिसक्यो, खट्नु भएको छ।
बहिनी यता नाच्दै गर्दा, बहिनीले गीत गाउँदै गर्दा म छेउमा बसेर एकदम म झुलिरहेको थिएँ क्या।
उसलाई रहर छ, इच्छा छ।
भनेपछि अब त्यो एकदम, अनि त्यही पनि म झुल्दा झुल्दै पनि होइन सुत्नु हुँदैन, म सुत्यो भने फेरि बहिनी पनि सुत्छिन् भन्ने हिसाबले पनि अब त्यो आफूलाई निद्रा लाग्दा लाग्दै पनि म झुल्दा झुल्दै पनि होइन, तर पनि होइन बरु मुख धोएर हुन्छ कसरी हुन्छ, जस हामी खटिरहेछौँ होइन, यो सब बहिनीको हौसलाका लागि, बहिनीलाई गरेको यो साथ माया भनेर दर्शकहरूले बुझिदिनु होला।
बहिनीकै हौसलाका लागि, ऊर्जाका लागि
त्यही हो। अब बहिनीको साथमा फेरि म मात्रै छैन, बहिनीको साथमा बहिनीको बुवा पनि हुनुहुन्छ, बुवा पनि यत्रोसम्म सुत्नु भएको छैन, अनि बहिनीको अङ्कलहरू पनि आउनु भएको छ, उहाँहरू पनि सुत्नु भएको छैन होइन। सबैलाई म धन्यवाद दिन चाहन्छु र बहिनीलाई साथ दिनका लागि उपस्थित सम्पूर्ण कलाकारहरू, सबै कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समग्रमा कस्तो बनेको छ यो गीत चाहिँ?
यो थाहा भइसक्यो होला नानुलाई त अझ ह्याप्पी बर्थडे नानु,
जन्मदिन
Thank you.
जन्मदिनको शुभकामना दिएको छु मैले गीतमा होइन। रियलमा जन्मदिन नभए पनि रिलमा चाहिँ जन्मदिनको सुरुवातसँगै यो गीत अगाडि बढ्छ होइन।
रिलमा चाहिँ
एकदमै रमाइलो छ, रमाइलो पाराले होइन। म स्वयं नाचेको छु, कस्तो नाचेको छु अब दर्शकहरूले त्यो देख्न पनि पाउनुहुनेछ। सुनिल सरले आज फाइनल्ली भोजराज थापालाई नचाहेरै छाड्नु भएको छ। अनि
हुन्छ। अब अन्तमा
नाच्न गाउन मात्र होइन ज्ञानी पनि बन्न जानी छु।
ल।
एकदमै।
समग्रमा गीत अत्यन्तै
एकदमै सुहाएको छ कि बहिनीलाई एकदमै सुहाउने गीत छ होइन। नाच्न गाउन मात्र होइन, ज्ञानी पनि बन्न जानेछु भन्छन् बहिनीले होइन। साँच्चीकै बहिनी कति ज्ञानी छिन् होइन। अब यति सानो बच्चाहरू त चञ्चले हुनुपर्ने होइन, अब यति रातिसम्म यति धैर्य भएर त्यो बसेको देखिँदैन क्या, तर त्यो बहिनीमा चाहिँ के छ भने एउटा जुनुन छ क्या, उनमा मनमा के एउटा दृढ विश्वास छ भने म भोलि साँच्चीकै ठुलो एउटा कलाकार बन्ने हो भन्ने एउटा सपना बोकेकी छन् बहिनीले।
त्यो उत्साह,
त्यही सपनालाई पुरा गरिदिनका लागि हामीले साथ सहयोग गरेका छौँ।
त्यो अठोट।
हाम्रो साथ सहयोग कहिले पनि खेर जाने छैन, अर्थात् हामीले निरन्तर रूपमा बहिनीलाई साथ सहयोग गरि नै रहनेछौँ। बहिनीलाई निरन्तर रूपमा माया दर्शकहरूले पनि गरिरहनुहुनेछ भन्ने त्यो पनि हामीले अपेक्षा लिएका छौँ। त्यही हस्, त्यो किरा आएको थियो, त्यही भएर मलाई पनि अर्कै अर्कै भइरहेको थियो। किरा आयो के
थोरै यो गीतमा बालेनको यो चर्चा, बालेन सहरको चर्चाको बारेमा थोरै
यो गीतमा चाहिँ अब हाम्रा लोकप्रिय मेयर होइन, काठमाडौँका मेयर बालेन शाह जो सबैको मनमनमा बस्नु भएको छ होइन, त्यसै गरी मनमनमा बसेकी हाम्रो नव गायिका भन्दा पनि अब भइहाल्यो होइन, बहिनी कल्पनाले यो गीत बालेन दाईको प्रशंसा गरेर बालेन दाईको सहरमा घुम्न मन छ भनेर पनि गाउनुभएको छ होइन। त्यो पनि अब दर्शकहरूले अझै हेरेपछि मजाले थाहा पाइहाल्नुहुन्छ होइन। अझ अत्याधिक मात्रामा टिकटक भन्ने खालका शब्दहरू पनि छन् होइन, धेरैले रुचाउने खालका शब्दहरू छन्, राम्रो भएको छ।
हुन्छ। यो गीत चाहिँ भोलि कति बजे?
दिउँसो हाल्छ।
दिउँसो
भोलि दिउँसो सुनिल बिसी युट्युब च्यानल मार्फत सार्वजनिक हुने कुरा पनि जानकारी गराउँछ।
सर तपाईँले आजै दिउँसो भन्दा पनि हुन्छ, अहिले अघि 1 बजे थियो, अहिले 1:15 भइसक्यो होला।
अबको करिब करिब 12 घन्टापछि, केही घन्टापछि यो गीत चाहिँ सुनिल बिसी,
होइन केही घन्टापछि। सुनिल सरको त भर छैन फेरि, हामी उठ्न नपाउँदै बिहान आइसक्यो, कमेन्टमा हालिदिनुहोस् भनिहाल्नुहुन्छ।
आज बिहान मात्र यो गीत रेकर्डिङ भएको थियो, अहिले चाहिँ भिडियो छायाङ्कन सम्पन्न भइसक्यो, उता अडियो मिक्सिङ भइरहेको छ, अब चाहिँ भिडियो मिक्सिङ हुन्छ। त केही घन्टापछि यो गीत चाहिँ सुनिल बिसी युट्युब च्यानल मार्फत सार्वजनिक हुने कुरा पनि जानकारी गरायौँ। विक्रम चौहान हुनुहुन्छ हामीसँग यति बेला चाहिँ। विक्रम सर, खास गरी बहिनीको आज बर्थडे त होइन, के थियो कन्सेप्ट यसमा चाहिँ?
हजुर। होइन, हामीले यो बर्थडेको कन्सेप्ट बनायौँ होइन गीतमा। अब किन भन्दा नानुको लागि अब के नयाँ के सोच्ने त भन्दाखेरि अब बच्चाहरू केमा खुसी हुन्छन् त भन्दाखेरि सबै धेरैजना कलाकारहरू हुनुहुन्छ नि त, केमा इन्भाइट गरे कसरी जम्मा भयो भन्दाखेरि अब एउटा बर्थडेको सेलिब्रेट गरेर एउटा कन्सेप्ट बनाऊ भन्ने हिसाबले।
ए ए यसरी ग्यादरिङ भयो र यो खालको रमाइलो माहौल जुर्यो।
हजुर, त्यसरी हामीले गऱ्यौँ। एकदम रमाइलो माहौल भयो, एकदम रमाइलो भयो सुटिङ।
समग्रमा गीत चाहिँ राम्रो बनेको छ है।
एकदमै गीत अडियो भिडियो राम्रो भएको छ, अब छिट्टै बजारमा आउँछ।
विक्रम चौहानले निर्देशन गरेका थुप्रै गीतहरू ट्रेन्डिङमा पर्छन्। यो गीत पनि रिलिज भएकै दिन ट्रेन्डिङ नम्बर 1 मा परोस्, हामी यो अपेक्षा राख्छौँ।
एकदम धन्यवाद सम्पूर्ण दर्शकहरूलाई जतिले पनि मेरो कामहरू मन पराइदिनु भएको छ। यो कामलाई पनि अझै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
ल ताली बजाऊ सबैजनाले, ताली एउटा मात्रै बज्यो। ताली बजाऊ बजाऊ। Happy birthday to you. Panning है प्रकाश, प्यानिङ। रमेश अलि ब्याक, रमेश अलि ब्याक, रमेश अलि ब्याक, एकछिन अलि ब्याक, अलि ब्याक, रमेश अलि ब्याक जाउन, फ्रेम मिलेन।
त्यो इफेक्ट हाल्नु है अहिले। त्यो भइसक्यो, अब छाड्दैन काट्नु, कतिखेर खाम भन्ने भयो।
ए
Happy birthday Kalpana,
happy birthday to you.
दामी।
ए बाबु नपुछ्नु, कन्टिन्युटी कटिङ काट्न बाँकी छ।
भन्छ यार।